हो। तर के छ भने हामीले हाम्रो दिदीबहिनी चेलीबेटीलाई ढोक गर्छौँ
यस्तो हुन्छ नि त, उहाँले वकिल साहबले जुन सीता पाठक हुनुहुन्छ उहाँ म्यामले चाहिँ के भन्नुभएको थियो भने जस्तो मामाको छोरा र फुपूको छोराको चाहिँ छोरीको बिहा हुन्छ यस्तो खालको भन्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले कति ठाउँबाट उहाँले माफी पनि माग्नुभयो। तपाईँहरूले चाहिँ कस्तो खालको प्रहार गर्नुभयो कि तपाईँले त ढुङ्गा हालेर एउटा प्रहरी त्यस्तो दिदी बहिनी उसले त माफी मागिसक्यो त, सामाजिक सञ्जालमा आएर उहाँले माफी मागिसक्यो त सर, माफी हो मामा दिदी बहिनी सुन्नु, त्यसमा
होइन? त्यो तपाईँको यस दिदी बहिनी भन्ने प्रहार छ, जस्तो फुपू चेला मामा चेला छैन यसमा, दिदी भन्ने प्रहार छ, दिदी र दाजु बहिनी भन्ने प्रहार छ, तिनवटा जातिलाई गरेको छ। त्यसलाई दाजु बहिनी भन्ने प्रहार छ।
त्यसमा सुन्नु न, त्यसमा हामीले प्रहरीलाई अलिक सहयोग गलत गरेको हो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
यसमा हाम्रो तपाईँले एउटा कुरो के हो भने आफ्नो मौलिकताको विरुद्ध, जस्तो हामीले त दिदीबहिनीलाई तिहारमा टिका लाउँछौँ, खुट्टामा ढोक गर्छौँ, त्यसमा फुलको माला लगाउँछौँ, त्यसपछि हाम्रो संस्कृति आचरण हाम्रो संस्कारमा अडिएको छ, हाम्रो संस्कृति नैतिकतामा संस्कारमा अडिएको छ।
हजुर, त्यसको लागि त हामीले माफी पनि दिन सक्छौँ सर, ढुङ्गै हान्न मिल्छ त। पुलिस प्रहरीहरू कतिजना घाइते भएको छ अहिले, यहीँ आन्दोलनकारीहरू कति घाइते भइरहेको छ। तपाईँहरूको सुन्नु, तपाईँहरूको यो आन्दोलन जारी नै हुन्छ कि आज चुप
त्यसैले नैतिक र आचरणको चाहिँ होइन, आन्दोलन होइन,
जारी हुन्छ हाम्रो।
लाएर बस्छ?
हाम्रो आन्दोलन यो अभिव्यक्ति हो, राष्ट्रियताको विरुद्धको अभिव्यक्ति हो, त्यो आन्दोलन होइन।
अब भोलितिर तपाईँहरूले के गर्नुहुन्छ त?
त्यो हामी पनि समर्थन छौँ भन्ने
यदि उसलाई कारवाही भएन,
हामी अब
हो।
उसलाई कारवाही भएन भने के गर्नुहुन्छ तपाईँहरू?
उसलाई एरेस्ट कारवाही त लिनु पऱ्यो नि, कानुन छैन नेपालमा।
कारवाही त त्यो त राष्ट्र राष्ट्रियताको विरुद्धको सबै
कानुनी राष्ट्रमा कानुनले कानुन त्यो गर्नु
त्यही त तपाईँहरूले मुद्दा हाल्नुभएको
नेपालीहरूको
पठाइएर आउने बेला
कम्तीमा एक हप्ता भइसक्यो सर, एक हप्तामा पनि कुनै एक्सनै आएन।
त्यो मौलिकमाथिको प्रहार हो, बुझ्नुभयो नि?
तपाईँहरूलाई न होइन, एउटा कानुन हिसाबले तपाईँहरूले मुद्दा त हालेको हो नि त, मुद्दा हालेको त्यसमा
यो कुनै न कुनै तत्त्वले राष्ट्रियता खलबल्याउने, हाम्रो जातीय विभेद ल्याउने, त्यसपछि लिएर झगडा गराइदिने, द्वन्द्व फैलाइदिने एउटा चाहिँ खेल बनाएको छ। त्यसको विरुद्धमा चाहिँ त्यो सबैले
त्यो त उहाँले माफी माग्नुपर्छ होइन। मेरो पनि धारणा हो किन तामाङ समूह मात्र नभएर मगरदेखि लिएर गुरुङदेखि लिएर हरेक मुस्लिमलाई उहाँले प्रहार गर्नुभएको छ, त्यो माफी माग्नुपर्छ।
जस्तो त्यो संस्कार संस्कृति विरुद्धको ऊ हो। त्यसको लागि यदि तपाईँ राष्ट्रिय त्यो शब्द
मैले बुझेँ कि, तर यसरी नै प्रहरी चौकीमा आएर ढुङ्गा हान्ने, एकअर्कालाई चोट पुऱ्याउने, त्यो राम्रो हुन्छ त?
त्यो राष्ट्रिय त्यो
त्यो स्वभाव दिन्छ तपाईँहरू जतिको बौद्धिक लेभलको मान्छेले।
त्यो त हामी राष्ट्रियताको विरुद्धमा जस्तो के भने यो राष्ट्र राष्ट्रियताको विरुद्धको सबै नेपालीको प्रहार, तपाईँको पनि प्रहार हो, हाम्रो पनि प्रहार हो। यो त मौलिक सबै नेपालीहरू आफ्नो नैतिकतामा, आचरणमा, संस्कार संस्कृतिमा बसेको छ।
तपाईँहरू आज मात्रै ढुङ्गा खाएर तपाईँहरू तर्सेर भाग्नुहुन्छ कि फेरि भोलिबाट फेरि आउनुहुन्छ
त्यसैले त्यो
भोलि पनि हुन्छ हाम्रो त
तपाईँहरू?
भाग्ने कुरा होइन, हामीले
आन्दोलन।
सत्य हो यो, यो सत्य हो, यो सत्य हो।
भाग्ने नभए अभिव्यक्ति हो, अभिव्यक्ति हो। त्यो राष्ट्रियतामा तपाईँमाथिको
भोलि पनि तपाईँहरू एकजुट हुनुहुन्छ, सत्य हो यो कुरा?
भोलि पनि भयो, यो समाधान नहुँदासम्म कानुन
तपाईँको आफ्नो मौलिकतामाथि, तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइमाथिको प्रहार हो, सबै नेपालीमाथिको प्रहार हो, राष्ट्रियतामाथिको प्रहार हो, एक अर्को द्वन्द्व गराइदिने प्रहार हो। यो कसैले पठाइदिएको, अन्तर्राष्ट्रिय कुनै तत्त्वले पठाइदिएको विरोध गराउन यो कुनै पागलपन होइन, कसैले त्यो अभिव्यक्ति दिएको छैन।
परिचालित मान्छेहरू हो नि त्यो
त्यसैले गर्दाखेरि यो कसैले झगडा गर्नको लागि, राष्ट्रिय द्वन्द्व फैलाउनको लागि, जात जातिमा चाहिँ त्यो उक्ल्याउनको लागि प्रहार गरेको।
मिलेर बसेको समुदायलाई त्यो हो
त्यसैले गर्दाखेरि यस्तो तत्त्वहरूलाई कडाभन्दा कडा कि नबुझ मान्छे, अशिक्षित मान्छे, अनएजुकेटेड मान्छे भएदेखि एउटा चाहिँ के त्यो कुनै कुनै शब्द शैलीमा फरक पऱ्यो भन्न मिल्थ्यो।
भनेर उसले भन्न त भन्नु पऱ्यो नि त।
तर यसमा चाहिँ यो राष्ट्रियता देशको विरुद्धमा हामी नेपाल त 4 जात 36 वर्णको फुलबारी हो। हामी यसैमा बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू, तराई, मधेस, पहाड, हिमाल हामी एकै ठाउँमा बसेका छौँ। त्यसैले हाम्रो मौलिक एउटा संस्कृतिमा बाँधिएको छ। त्यसैले गर्दाखेरि यो संस्कृतिमाथि ठुलो प्रहार हो। त्यसैले गर्दा हाम्रो राष्ट्रियतामाथिको प्रहार हो, यो जातीय द्वन्द्वको प्रहार पनि हो।
कस्तो खालको कारवाही हुनुपर्छ तपाईँहरूको भनाइले चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ त?
त्यसैले गर्दाखेरि यो शब्दले
होइन, अरिभक्तजीलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ तपाईँहरूको भनाइ अनुसारले चाहिँ?
त्यो कडाभन्दा जस्तो यसलाई संविधान चेन्ज गरेर पनि
होइन, सुन त्यत्रो कति किलो सुन आइरहेको छ अहिले हाम्रो होइन, सुन
सुनको
सुनको कुरा होइन नि
काण्ड आइरहेको छ,
फरक
त,
त्यो कुरामा
पनि हो।
सुनको काण्डमा जाँदै जाँदैन नि यो, सुनको
चाहिँ कुनै पनि कुरा छैन। एउटा तपाईँहरूको
सुन र यो फरक पनि हो।
कुरै भएन नि।
के हुन्छ, तपाईँहरूको के हुन्छ?
तपाईँले पहिला आफ्नो राष्ट्रियतामाथि
तपाईँहरूले अहिले तपाईँहरूले सुन्नु न, तपाईँहरूले अहिले आन्दोलन गर्नुभयो, टाउको एकअर्कालाई त
दायाँ बायाँ नगरेर कानुन
आन्दोलनको कुरा होइन, त्यो मौलिकताको कुरा हो, त्यो आन्दोलनको कुरा होइन।
एक अर्कालाई त क्षति पुऱ्याएको हो नि त यो कुरा सर, एक अर्काले त क्षति पुऱ्याएको हो नि त्यो त एकअर्काले।
त्यो
तर एकजुट हुनु पर्यो। तर तामाङहरू मगरहरू एकजुट भयो भने जे पनि हुन्छ, किनकि मैले कानुनै छोड्नु त भएन नि त, कानुनभन्दा ठुलो हामी होइन नि त।
तपाईँको यो संस्कार संस्कृति विरुद्धको प्रहार हो। यसमा चाहिँ यो संस्कार संस्कृतिको विरुद्धको प्रहार हो। त्यसैले गर्दाखेरि तपाईँको मौलिकताको प्रहार हो, तपाईँको दिदी बहिनीमाथि प्रहार हो, तपाईँको दाजुमाथि प्रहार हो, बुझ्नुहोस् तपाईँले। त्यसैले गर्दाखेरि यस्तो विषयलाई लिएर तपाईँको चाहिँ तपाईँले यसको पक्षमा लागेर यस्तो कुरा गर्नु भने
ठिक छ, तपाईँको कुरा ठिक छ, तपाईँको भनाइ ठिक हो।
हामी एकजुट हुनु नै जाति छ होइन। मैले त किनकि सुरुदेखिबाट शीतल पाण्डेको इन्टरभ्यू लिने मान्छे मै हो।
उहाँलाई तत्काल शीतल पाण्डेलाई लिनुपर्छ, कानुनको कटघराभित्र ढोक्न लाउनुपर्छ।
किन शीतल पाण्डेभित्र
त्यसैले यसलाई संविधान चेन्ज गरौँ।
त्यो लगाइसके पछाडि हो शीतल पाण्डेलाई कारबाहीमा लिनुपर्छ।
भोलि गएर यसमा यही किसिमको तत्त्वहरू घुस्यो भने संविधान चेन्ज गरेर कडाभन्दा कडा कानुन, यदि नेपालमा कानुन
यहाँ अहिले जति पनि हो यहाँ पनि त्यो छोपिरहेका त्यो
हाम्रै मान्छेले कुटाइ खाइरहेको छ
त्यो कानुन नभए
साथीहरूलाई रिहाई गर्नुपर्छ, बन्दी राख्नुपर्छ।
होइन, आफ्नै
तापनि संविधान भन्दा
भोलि यदि भएन भने झन् कडाभन्दा कडा आन्दोलन हामीहरू आउँछ।
जुन आन्दोलन गर्न आयो हाम्रो जातिलाई यस्तो भन्यो भनेर आउने व्यक्ति भने कुटै खाइरहेको छ, पत्रकारमाथि नै प्रहार भइरहेको छ यो केसले त।
हो। त्यसैले गर्दाखेरि त्यो म
यो कुरामा तपाईँहरूले अहिले भर्खर हेर्नु, भेनमा हालेर स्टुडियोमा लग्यो अहिले भर्खर दुई चारजनालाई।
तपाईँको द्वन्द्वमा के हुन्छ भने जब नराम्रो अभिव्यक्ति कुनै कुनै मान्छेहरू तलमाथि हुन्छ, त्यो राज्यले नियन्त्रण गर्न खोजेको कुरामा तलमाथि हुन्छ। तर यसमा यो प्रहारमा त्यो ठुलो प्रहार मान्नु आवश्यक छैन। तर के छ भने तपाईँको आफ्नो मौलिकता, तपाईँको मातृभूमि,
आन्दोलन जारी हुन्छ त्यो।
आन्दोलन जारी छ, जारी रहन्छ।
तपाईँको संस्कार संस्कृतिको विरुद्धको चाहिँ प्रहार हो।
यहाँ त्यो कानुनी कारवाही कानुन बमोजिम कारवाही हुनु पर्यो।
त्यसैले गर्दाखेरि आफ्नो देशको माटो छोएर भन्नुहोस्, आफ्नो मौलिकता छोएर भन्नुहोस्, आफ्नो संस्कार संस्कृतिलाई माया गर्नुहोस्। त्यसपछि हामी यो हाम्रो नेपालको संस्कृति, नेपालको मौलिकता, म के भन्छु भने तपाईँको त विदेशीहरू अमेरिकनलाई पनि नेपाली हिन्दूमा नआउनुहोस्, सनातन संस्कृतिमा नआउनुहोस्, नेपाली संस्कृतिमा अथवा हाम्रो मौलिकतामा नआउनुहोस्, तपाईँ उतैको संस्कृतिमा आउनुहोस्। जहाँ जसको संस्कृति छ त्यो बाउ बाजेदेखिबाट हुर्केर आएर त्यही संस्कृति बाजेको बाउ बाजेले सिकाएको संस्कृति हो। यो हामीलाई सिकाएको अनुशासन हो, आचरण हो। त्यसैले गर्दाखेरि यो आचरणमाथिको र नेपाल राष्ट्रियतामाथिको प्रहार पनि हो।
प्रहरीको अनुसारले शीतल, सुन्नु न, प्रहरीको अनुसारले शीतल पाण्डेजीलाई प्रहरीहरूले नियन्त्रणमा लिएको भन्ने कुरा आएको छ बाहिर, यो कतिको सत्य हो त?
यो हामी जस्तो के छ भने लिएको भन्ने कुरा आएको छ, तर तथ्य कुरा हामी देखिएको पनि छैन,
तपाईँहरूको आँखाले देखेपछि
प्रत्यक्ष हामीले नदेखिसकेपछि
देखेको छैन। तर के हो भने
कारबाही त हुनुपर्छ भन्ने
ल्याउनुपर्छ।
कार्य जस्तो हामी राष्ट्रियताको विरुद्धमा, राष्ट्रको विरुद्धमा यो सबै नेपालीहरूको सबै लाग्नुपर्ने यो अवस्था हो।
धेरै माग हो नि। उहाँले चाहिँ माफी चाहिँ माग्नु चाहिँ भयो, तर घुमाउरो पाराले चाहिँ सबै जातिलाई चाहिँ गालामा ठप्पर हालेर माफी माग्नु भयो कि, त्यो कुरामा के भन्नु त?
होइन, त्यो माफीले मात्रै त्यो सजाय उसलाई चाहिँ माफी दिनु, उसलाई एउटा नियम जेलै
उहाँलाई चाहिँ जेलै हाल्नुपर्छ, उहाँलाई जेलै हाल्नुपर्छ।
लाइसेन्सै खारेज गर्नु पर्यो नि अधिवक्ताको।
हाल्नुपर्छ, त्यसपछि एउटा कानुन बनाउनुपर्छ।
के
यदि संविधान चेन्ज गरेर पनि, कानुन चेन्ज गरेर पनि, त्यो नयाँ नयाँ उ ल्याएर पनि अध्यादेश ल्याएर पनि यसलाई चेन्ज
यस्तो हुँदैन, माफी माग्नु हुँदैन। अब त माफी मागे त टाइम गइसक्यो त, समय
उहाँको
गरेर बनाउनुपर्छ कानुन।
सकिसकेको छ, यो धेरै विवाद नगरौँ।
त्यसैले गर्दाखेरि यो तपाईँ अर्को मान्छे यस्तो
कानुनी अधिवक्ताको
माफी मागेर
अभिव्यक्ति
लाइसेन्सै खारेज गर्नुपर्छ क्या।
हुने भए त उसले लेखेर पनि आएको हो त।
भोलि गएर अर्को अर्को मान्छेहरूले पनि यो अभिव्यक्ति दिन सक्छ, यो अरूको विरुद्धमा लागेर।
माफी खै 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 यहाँ एकचोटि बोल्नुपर्ने
त्यसैले यो मौलिकतामाथि, राष्ट्रमाथिको चाहिँ प्रहार हो। यो
प्रहार हो भने नि तपाईँले अब यो आन्दोलनलाई के गर्नुहुन्छ?
आन्दोलनलाई के गर्ने भन्दाखेरि पनि तपाईँको चाहिँ यो यसको यसलाई एउटा निश्चित
यसलाई त किचडमा त तपाईँ लानुपर्ने हुन्छ।
आज प्रहरीले मलाई भाटा हाल्यो, अब भोलिबाट कोही पनि नआउने होला सायद, त्यस्तो पनि हुन्छ नि।
निष्कर्षमा पुगिन्छ, तर यसलाई एउटा निश्चित निष्कर्षमा सबै बसेर एउटा निश्चित निष्कर्षमा पुगेर एउटा सम्झौता भयो भने त्यही अनुसारको कुरा हुन्छ। कस्तो सजाय गर्ने, कसरी जाने र उसले दिएको अभिव्यक्ति साँचो हो अथवा कसरी दिन खोजेको अभिव्यक्ति।
अभिव्यक्ति त साँच्चै हो नि, तपाईँले त सुन्नु भएको छ त होइन र?
त्यो जस्तो के हो भने जस्तो को मान्छेले
त्यसलाई पनि अझै घुमाउरो भाषामा भन्नुहुन्छ कि त्यो अभिव्यक्ति दिएको त सबैले सुनिराखेको हो नि त।
प्रहार गरेर, को मान्छेले पठाएको हो होइन, यो बोल्नको लागि, यो मौलिकता भाँड्नको लागि, नेपालको धमिलो नेपालीपनलाई, नेपाली संस्कृतिलाई धमिलो बनाउनको लागि, धमिलो बनाउनको लागि, एक आपसमा चाहिँ विभेद गराउनको लागि, राष्ट्रियताको विरुद्धमा विभेद गराउनको लागि यो खेल कसले खेलेको भन्ने किसिमको कुराहरू
हो ल ठिक छ, त्यसो हो भने सबैले साथ दिनुपर्छ। हो, तर दाइ यहाँ सुन्नुहोस्, हजुरको कुरा धेरै सुन्यो है हामीले। समग्रमा बुझ्दाखेरि अब शीतल पाण्डेजीलाई चाहिँ कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने माग मात्रै त हो नि, अरू केही गरेको छ होइन भने यो
हो। त्यही हो, त्यही हो।
उहाँको लाइसेन्स पनि खारेज गर्नु पर्यो।
प्रहरीहरूले किन दमन गर्छ क्या?
यो
भित्र लगाएर यो परिसरभित्र लगिसकेपछि मान्छे बेसरी कुटेको छ, तर यो पत्रकार साथीहरूले पनि त्यो भित्र गएर खिच्नु पर्ने हो जस्तो लाग्छ है मलाई।
त्यस्तो अधिवक्ता जस्तो मान्छे भाइचारा भएर बसिरहेको नेपालीहरूमा होइन द्वन्द्व फैलाउने,
तपाईँको के हो भने शान्ति सुरक्षामाथि
अनि
उहाँले कानुनी अध्ययनै नगर्नु भएको छ भने कसरी कानुनी विद्यार्थी?
उनीहरूको के हो भने शान्ति सुरक्षामाथि खलल भयो भने
मान्छे यहाँ सुन्नु, एउटा मानव अधिकारको नाताले मान्छे समातिसकेपछि कुट्न नपाउने भन्ने छ, तर त्यो चाहिँ उनीहरूको उल्लङ्घन, उनीहरूले उल्लङ्घन गरिराखेको छ मैले बुझ्दाखेरि।
त्यो चाहिँ
तर यसको लागि सबैले के भन्छ आवाज उठाउनु पर्ने जरुरी छ कि छैन भन्ने कुरा।
त्यो दमन गर्न यसको लागि कोही घाइते छ अथवा कसलाई कुटेको छ अथवा त्यस्तो किसिमको चाहिँ त्यो
तपाईँलाई लेडिज मान्छे त केटा के भन्छ प्रहरीले नै भाटाको भाटा हानेर लगेको छ, मैले देखेको
यातना दिएको छ भने त्यसको चाहिँ विरुद्धमा पनि त्यो हुन्छ। तर के हुन्छ भने सामान्य चाहिँ त्यो।
हो दाइ।